र आजको राशिफल के कस्तो रहनेछ, मेषदेखि मीनसम्मका 12 राशिहरूलाई विशेष गरी के कस्तो प्रभाव रहनेछ, शिक्षा, स्वास्थ्य, प्रेम, वैवाहिक जीवन, रोजगार, व्यवसाय, आर्थिक, सामाजिक तथा शुभ अङ्क, शुभ रङ र शुभ दिशा कुन दिशा चाहिँ तपाईका लागि आज राम्रो रहनेछ, यी सम्पूर्ण जानकारी दिने उद्देश्यका साथ आज म कार्यक्रममा उपस्थित भइसकेको छु। र विशेष गरी सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा प्रायोजित गरिएको यो कार्यक्रम हजुरहरू सुनिरहनु भएको छ। देश विदेश कहाँबाट कुन स्थानबाट सुन्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आउनुहोस् सर्वप्रथम आजको पञ्चाङ्गबाट कार्यक्रमलाई शुभारम्भ गरौँ। आज मिति 2082 साल चैत महिनाको 12 गते बिहीबार रहेको, 2026 मार्चको 26 तारिक रहेको छ। त्यसैगरी सूर्योदय बिहान 6 बजेर 3 मिनेट 32 सेकेन्डमा हुनेछ भने त्यसैगरी साँझ 18 बजेर 17 मिनेट 27 सेकेन्डमा सूर्य अस्त हुनेछ। तिथिमा आज अष्टमी तिथि रहनेछ। 14 बजेर 40 मिनटसम्म। नक्षत्रमा आर्द्रा नक्षत्र रहेको छ भने करणमा भवकरण रहेको छ। योगमा सौभाग्य नाम गरेको योग रहेको छ। त्यसैगरी आनन्दादि योगमा काण नाम गरेको योग रहेको छ भने आज चन्द्रमा मिथुन राशिमा रहनुभएको छ। त्यसैगरी रौद्र नाम गरेको संवत्सर रहेको छ। उत्तरायण भइसकेको छ सूर्यनारायण भगवानको गति भने वसन्त ऋतु र सूर्य मीन राशिमा रहनुभएको छ। बृहस्पति मिथुन राशिमा रहनुभएको छ। र विशेष गरी आज चैते दशैंको यो पावन अवसरमा हजुरहरू सबैलाई विशेष त चैते दशैंको विशेष शुभकामना भन्न चाहन्छु। र त्यसैगरी देश विदेश र नेपालका विभिन्न स्थानबाट हामीसँग जोडिनुभएका सम्पूर्ण जनहरूलाई लक्षित गरी आजको यो राशिफल खण्ड म वाचन गर्न गइरहेको छु। सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ र आज तेस्रो भावमा चन्द्रमा रहँदा साहस, पराक्रम र सञ्चार क्षमता वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा नयाँ कुरा सिक्ने उत्साह तपाईमा जाग्नेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ, तर अत्याधिक भागदौडका कारण थकान हुन सक्छ। प्रेम जीवनमा खुल्लापन बढ्नेछ र वैवाहिक सम्बन्धमा समझदारीले सम्बन्ध मजबुत बनाउनेछ। व्यवसाय तथा व्यापारमा नयाँ योजना सुरु गर्ने अवसर मिल्नेछ। रोजगारीका क्षेत्रमा प्रगतिको सङ्केत देखाएको छ। आर्थिक पक्षमा सानो सानो लाभ मिल्ने समय रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ भने तपाईँका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ। त्यसैगरी जौँ वृष राशितर्फ आज द्वितीय भाव सक्रिय भएकाले आर्थिक पक्षमा सुधार आउनेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ भने राम्रो उपलब्धि तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा घाँटी वा पाचनसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यसबाट बच्ने उपाय गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउने समय रहेको छ। परिवारको सहयोग तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा स्थिरता आउनेछ र नयाँ आम्दानीका स्रोतहरू खुल्ने सम्भावना समेत रहेको छ। रोजगारीका क्षेत्रमा अवसर मिल्ने सङ्केत देखाएको छ। सामाजिक प्रतिष्ठा वृद्धि हुने समय रहेको छ। शुभ अङ्क 6, शुभ रङमा सेतो र शुभ दिशा दक्षिण दिशा तपाईका लागि राम्रो रहने देखाएको छ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा भएकाले आत्मबल आकर्षणमा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा उत्कृष्ट प्रदर्शन हुनेछ र नयाँ अवसरहरू प्राप्त हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आकर्षण बढ्नेछ। वैवाहिक जीवन सुखद रहनेछ। व्यवसाय तथा व्यापारमा नयाँ योजना सफल हुनेछन् र रोजगारीमा प्रगतिको सङ्केत देखाएको छ। आर्थिक पक्ष बलियो रहनेछ। सामाजिक रूपमा सम्मान तपाईलाई प्राप्त हुनेछ भने शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा पश्चिम दिशा रहेको छ। त्यसैगरी कर्कट राशितर्फ प्रवेश गरौँ। आज द्वादश भाव सक्रिय भएकाले खर्च बढ्ने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुभयो भने राम्रो हुनेछ। स्वास्थ्यमा थकान र निद्राको समस्या देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा दूरी आउन सक्छ भने यसप्रति अलिकति संयमता अपनाउनु राम्रो हुनेछ। व्यवसायमा सावधानी अपनाउनुहोला। अचानक खर्चबाट बच्नु तपाईका लागि राम्रो हुनेछ। रोजगारीका क्षेत्रमा ढिलो प्रगति हुने सङ्केत देखाएको छ। यसकारण सामाजिक रूपमा एकान्त प्रतिको भनौँ न सम्भावना वृद्धि हुने समय रहेको छ। एकान्तमा जान बस्न रुचाउने खालको सङ्केत देखाएको छ। तसर्थ तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आज कर्कट राशि हुनेहरूले विशेष गरी भगवती माता जगदम्बिकाको स्मरण गर्दै देवीको मन्दिरतिर गएर अलिकति साधना गर्नुभयो, एकान्त मन्त्रहरू साधना, एकान्त स्थानमा बसेर देवीको साधना गर्नुभयो भने अत्यन्त ठुलो सफलता तपाईलाई प्राप्त हुनेछ, मनमा सन्तुष्टि प्राप्त हुनेछ। यो कुरा चाहिँ अवश्य ख्याल गर्नुहोला भन्दै विशेष गरी तपाईका लागि शुभ अङ्क 2 र शुभ रङमा सेतो र शुभ दिशा पश्चिम दिशा रहेको जानकारी गराउँदै आउनुहोस्। सिंह राशितर्फ प्रवेश गरौँ। आज लाभ भाव सक्रिय भएकाले आम्दानीमा वृद्धि हुने समय रहेको छ। शिक्षा क्षेत्रमा राम्रो प्रगति हुनेछ। स्वास्थ्यमा सामान्य रहनेछ। प्रेम जीवनमा मधुरता आउनेछ। वैवाहिक जीवनमा खुसीको माहौल बन्नेछ। व्यवसाय तथा व्यापारमा लाभ मिल्नेछ। रोजगारीका क्षेत्रमा नयाँ अवसरहरू खुल्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा वृद्धि हुनेछ। शुभ अङ्कमा 1, शुभ रङमा सुन्तला कलर र शुभ दिशा उत्तरतर्फको दिशा तपाईँका लागि शुभ रहनेछ भने कन्या राशितर्फ प्रवेश गरौँ र विशेष गरी आज दशम भाव सक्रिय भएकाले करियर र व्यवसायमा सफलता मिल्ने समय रहेको छ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम आउनेछ। स्वास्थ्यमा सामान्य रहनेछ भने प्रेम तथा वैवाहिक जीवनमा समय अभावका कारण सामान्य तनाव आउन सक्छ। व्यवसायमा उन्नति हुनेछ। रोजगारीमा का क्षेत्रमा पदोन्नतिको सम्भावना समेत देखाएको छ भने आर्थिक पक्ष बलियो बन्नेछ। सामाजिक रूपमा पनि सम्मान तपाईलाई प्राप्त हुने समय रहेको छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा दक्षिण दिशा रहेको छ भन्ने कुराको जानकारी गराउँदै आउनुहोस्। अब तुला राशितर्फ प्रवेश गरौँ। आज नवम भाव सक्रिय भएकाले भाग्यको साथ तपाईलाई मिल्नेछ। शिक्षा क्षेत्रमा सफलता र उच्च अध्ययनका लागि अवसर मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढ्नेछ। व्यवसायमा विस्तारको सम्भावना समेत रहेको छ। रोजगारीका क्षेत्रमा विशेष प्रगति हुनेछ भने आर्थिक पक्ष सुदृढ बन्नेछ। सामाजिक रूपान्तरणको समय समेत रहेको छ। शुभ अङ्कमा 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पूर्व दिशा तपाईका लागि शुभ रहेको छ भन्दै आउनुहोस्। वृश्चिक राशितर्फ प्रवेश गरौँ। आज अष्टम भाव सक्रिय भएकाले सावधानीपूर्वक सवारी साधनहरू चलाउनु तपाईका लागि राम्रो हुनेछ। शिक्षा क्षेत्रमा अवरोध उत्पन्न हुन सक्छ। स्वास्थ्यमा पेट र रक्तचापसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्य गर्नु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी व्यवसायमा जोखिम नलिनुहोला। आर्थिक पक्षमा उतार चढाव देखिन सक्छ भने रोजगारका क्षेत्रमा ढिलो प्रगति हुनेछ। सामाजिक रूपमा विवादबाट टाढा रहनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्कमा 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण पश्चिम दिशा रहनेछ भने जानकारी दिँदै विशेष आउनुहोस्। अब धनुराशितर्फ प्रवेश गरौँ र आज सप्तम भाव सक्रिय भएकाले साझेदारीमा सफलता तपाईलाई प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा सहकार्यले राम्रो परिणाम दिनेछ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम तथा वैवाहिक जीवनमा मधुरता आउनेछ। व्यवसायमा साझेदारीबाट लाभ हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। त्यसैगरी रोजगारीका क्षेत्रमा नयाँ नयाँ अवसरहरू मिल्नेछन्। सामाजिक रूपमा सक्रियता बढेर जानेछ भन्ने कुराको सङ्केत देखाएको छ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो र शुभ दिशा पश्चिम दिशा रहनेछ भन्दै आउनुहोस्। अब मकर राशितर्फ प्रवेश गरौँ। आज षष्ठम भाव सक्रिय भएकाले मेहनत बढ्नेछ। शिक्षा क्षेत्रमा प्रतिस्पर्धाबाट सफलता मिल्नेछ। स्वास्थ्य सामान्य समस्या देखिए तापनि प्रेम जीवनमा पनि समयको अभावले गर्दा अलिकति सम्बन्धमा खटपट हुन सक्छ। व्यवसायमा मेहनत अनुसार लाभ मिल्नेछ भने रोजगारीका क्षेत्रमा सुधार आउनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। सामाजिक रूपमा जिम्मेवारी बढ्नेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा उत्तर दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस्। अब कुम्भ राशितर्फ प्रवेश गरौँ। आज पञ्चम भाव सक्रिय भएकाले शिक्षा र सन्तान पक्षमा सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा रोमान्स बढ्नेछ। वैवाहिक जीवनमा सुखद समयको रूपमा आजको दिन रहनेछ। त्यसैगरी व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ भने आर्थिक पक्ष बलियो बन्ने समय रहेको छ। रोजगारीका क्षेत्रमा प्रगति हुनेछ। सामाजिक रूपान्तरण र सामाजिक रूपमा हेर्दा सम्मान समेत तपाईलाई प्राप्त हुनेछ। शुभ अङ्कमा 4, शुभ रङमा निलो र शुभ दिशा पूर्व दिशा रहनेछ भन्दै आउनुहोस्। अब मीन राशितर्फ प्रवेश गरौँ। आज चतुर्थ भाव सक्रिय भएकाले घर परिवारमा ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा मध्यम प्रगति हुनेछ भने स्वास्थ्यमा मानसिक थकान देखिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा भावनात्मक सहयोगको आवश्यकता रहेको छ। व्यवसायमा स्थिरता रहनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। रोजगार क्षेत्रमा मध्यम प्रगति हुनेछ। सामाजिक रूपमा परिवारसँग समय बिताउने अवसर मिल्नेछ। शुभ अङ्क 7, शुभ रङमा हल्का पहेँलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भन्ने कुराको जानकारी दिँदै आजको विशेष चैते दशैंको यो पावन अवसरमा हजुरहरूले भगवती अष्टमीको दिन, विशेष गरी महाअष्टमीको दिन, यो चैते दशैं अन्तर्गतको महाअष्टमी विशेष मनाइरहेका छौँ र विशेष गरी आज घर घरमा देवीको आराधना र पूजा, नवदुर्गा भवानीको पूजा भइरहेको छ र विशेष गरी भनौँ न भगवती महाकाली, महालक्ष्मी र महासरस्वतीको स्मरण गरेर दिनमा विशेष गरी आज केही गर्न नसके पनि देवीको नाममा नवदुर्गाको मन्दिरमा गएर बत्ती बालिदिनु भयो अथवा भनौँ न देवीको दर्शन मात्र गर्नुभयो, देवीको मन्दिरमा गएर पुष्पगुच्छा अर्पण गर्नुभयो भने पनि, पुष्प भनेका फुलका थुङ्गाहरू अर्पण गर्नुभयो भने पनि ठुलो सफलता यहाँलाई प्राप्त हुनेछ भन्ने कुराको जानकारी दिँदै विशेष गरी यो चैते दशैंको अत्यन्त धेरै शुभकामना र विशेष गरी अन्य अन्य केही त्यस्ता जानकारीहरू हजुरलाई सोध्नु छ र हामीसँग विशेष जोडिएर केही चिना कुण्डलीहरू देखाउनु छ भने पनि हामीसँग जोडिन सक्नुहुनेछ भन्ने कुराको जानकारी यसै भिडियो मार्फत प्रदान गर्दै र हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीसँग टाइम लिएर हजुरहरूले कुण्डली देखाउन सक्नुहुनेछ भन्ने कुराको विशेष जानकारी सहित यो आजको प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे, हरि शरणम।